दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आज हामी संवाद गर्छौँ विशेष गरी पछिल्लो समय मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको पनि करिब 17-18 वर्ष पुरा भइरहँदा पनि यति बेला जनताका जनजीविकाका सवाल र सो व्यवस्थाले के के कुराहरू पुरा गर्न सक्यो अथवा चाहिँ बाँकी रहेका काम कारबाहीहरू कसरी पुरा गर्न सकिन्छ, यतातिर बहसको विषय बन्नु पर्थ्यो। तर यति समय बितिसक्दा पनि व्यवस्थामाथि नै पछिल्लो समय निकै प्रश्न उठिरहेको छ र विशेष गरी राज संस्था पुनर्स्थापनाको माग गर्दै राप्रपा, राप्रपा नेपाल लगायत केही समूहहरू र दलहरू यति बेला चाहिँ सडक आन्दोलनमा व्यस्त छन्। विभिन्न रूपमा साङ्केतिक रूपमा पनि आन्दोलनका चरणबद्ध चाहिँ रूपमा अगाडि बढिरहेका अवस्थामा विशेष गरी के साँच्चै यसरी नै राजनीतिक अस्थिरता अथवा चाहिँ व्यवस्थामाथि हुने अस्थिरताले मुलुक बन्छ त? यी प्रश्नहरू पनि वर्तमान राजनीतिक दलहरूमाथि उठ्दै आइरहेका छन्। विगतमा केही समय जनताको इमोसनसँग खेलेर उदाएका राजनीतिक दलहरू बिस्तारै क्रमशः जनताले बुझिसके पश्चात अहिले ओइल्याँदै गइरहेको अवस्थामा पुनः एकपटक राप्रपाले पनि जनताको इमोसनसँग खेल्ने प्रयास गर्दैछ। विशेष गरी धर्मको नाममा, जातको नाममा र परम्पराको नाममा राजनीति गर्ने चाहिँ परिपाटी अगाडि बढाइरहँदाखेरि के साँच्चै यो मिसन राप्रपाको सक्सेस होला त? यी यावत प्रश्नहरू आज हामीसँग हुनुहुन्छ विशेष गरी राप्रपाका युवा नेता हुनुहुन्छ वैकुण्ठ बजगाई। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब हेर्नुहोस् त, विगतमा पनि धेरै पार्टीहरूले, धेरै समूहहरूले चाहिँ अभ्यास गरेर फेलियर भएको विषय एउटा कुनै जातसँग, धर्मसँग चाहिँ खेल्ने, उनीहरूको चाहिँ इमोसनसँग, भावनासँग चाहिँ खेल्ने, केही समय उदाउने र आफ्नो स्वार्थ पूर्ति गरिसकेपछि फेरि ती जुन उद्देश्यहरू अथवा चाहिँ जनताका बिचमा आश्वासन बाँडिन्छ त्यो बिर्सिने प्रवृत्ति बढ्दै आएको छ।
हजुर हजुर।
ती दलहरू अहिले अस्ताउँदै गइरहेका पनि हामीले देखिआइरहेका छौँ। फेरि यहाँहरूले जमर्को गर्नुभएको छ है, फेरि जातीय रूपमा चाहिँ एउटा चाहिँ इमोसन रूप बाँड्दै अब फेरि राज संस्था ल्याउनुपर्छ भन्दै होइन, अब चाहिँ फेरि राजनीतिक रूपमा उदय हुने बेला आएको हो। यहाँहरूको विश्वास गर्छन् अब जनताले?
यो विषयमा चाहिँ कस्तो छ भन्दा हिजोको दिनमा लोकतन्त्र, प्रजातन्त्र, राणा शासन, पञ्चायत हुँदै गणतन्त्रसम्म आएको हो र अहिले तत्कालीन अवस्थामा हेर्दै गर्दाखेरि देशको अवस्था एकदमै नाजुक गतिमा गइरहेको छ। अहिले हाम्रो देशमा वैदेशिक ऋणको पनि थुप्रो लागिरहेको छ, जो चाहिँ भोलिका दिनमा जनताले त्यसको मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ। त्यसैले पछि गएर हाम्रो होस आउनुभन्दा जनता अहिले नै जाग्नुपर्छ भनेर एउटा चाहिँ हामीले यो आन्दोलन मार्फत जनताहरूलाई सन्देश दिन मात्र खोजेको हो।
अहिले नेपाली जनताले चाहिँ विशेष गरी अब अहिले सत्तापक्ष र यो वर्तमान व्यवस्था गणतन्त्रवादी दलहरूले चाहिँ बोल्दै आइरहेको विषय यो चाहिँ मसान घाटमा पुगिसकेको राज संस्थालाई चाहिँ फेरि बिउताउँछु भन्नु कहाँको मूर्खता हो उहाँहरूको चाहिँ भनेर भनिराख्नु भएको छ कि के भन्नुहुन्छ यसमा?
हजुर हजुर। यो विषयमा चाहिँ राज संस्था मसान घाटमा पुगेको होइन। किन भन्दाखेरि राजको पछाडि नै संस्था लागेको छ। संस्था कहिल्यै पनि मर्दैन। संस्था भनेको अमर हुन्छ, संस्थाको नाम नै अमर रहन्छ। त्यसैले चाहिँ अहिलेको परिस्थितिमा यदि जनता जागरुक हुने हो भने जनताले राजतन्त्र पनि ल्याउन सक्छन्, जनताले गणतन्त्र पनि ल्याउन सक्छन्। हिजोको दिनमा गणतन्त्र ल्याउने जनता थिए, आजको दिनमा फेरि राजतन्त्रको लागि जनता लागिरहेका छन्।
तर अहिले हेर्नुहोस् त, यहाँहरूलाई नै आफैलाई विश्वास छैन क्या, कमसेकम आफ्नो दल जनताका बिचमा एजेन्डा लगेर जनताका जनजीविका सवाल उठाएर हामी मुलुकको शासन गर्छौँ अथवा चाहिँ मुलुकलाई हामी बनाउँछौँ भन्नुको साटो फेरि हामी चाहिँ सक्दैनौँ, यो त आफैमाथि पनि अविश्वास गरेको हो नि त यहाँहरूले। फेरि राजै चाहिन्छ, राजाले नै विकास गरिदिन्छ भन्ने कहाँको मूर्खता हो यहाँहरूको चाहिँ, कहाँसम्मको? ल हेर्नुहोस् त, आफ्नो दलप्रति विश्वास छैन, आफूप्रति विश्वास छैन, फेरि एकजना राजा आएर चाहिँ बनाइदिनु पर्ने देश
हजुर, सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरा जुन यो राजाको विषय छ, राजाको विषयमा राज संस्था पुनर्स्थापना चाहिएको, राज संस्था पुनर्स्थापना राष्ट्रपतिको ठाउँमा चाहिएको र देशमा जनताको लागि जनताको शासन प्रणाली प्रजातन्त्र चाहिएको।
प्रजातन्त्र सहितको।
हजुर, प्रजातन्त्र सहितको राज संस्था पुनर्स्थापना चाहिएको।
जनताको छोरो चाहिँ राष्ट्रपति, जनताका छोराछोरी चाहिँ राष्ट्रपति हुने यति राम्रो व्यवस्था, सुन्दर व्यवस्थामा चाहिँ तपाईँ हामी पनि त्यो तहमा चाहिँ पुग्न सक्ने व्यवस्था, यति राम्रो व्यवस्थाको फेरि विरोध गरिरहँदाखेरि आफ्नै मन पोल्दैन यता कता हामी गलत बाटोमा गइरहेका छौँ भन्ने कुरा?
यो कस्तो छ भन्दा अहिलेको तत्कालीन अवस्था हेर्दाखेरि नेतृत्व एउटा प्रशासन एउटा टाइट हुन जरुरी हुन्छ। यदि साँच्चै हाम्रो देशमा राजा हुनुहुन्थ्यो भने हामी विदेशीका अगाडि झुक्नुपर्ने परिस्थिति हुँदैन थियो, हामीभित्र राष्ट्रियता जीवित नै रहन्थ्यो।
विगतमा राजाकै पालामा विभिन्न सन्धिहरू, सुकौली सन्धिहरू भएको त यहाँहरूलाई पनि होला नि, इतिहास जानकारी छ नि, त्यो नझुकेर भएको हो।
हजुर हजुर, त्यहाँ सम्झौता भयो, सम्झौता भएको थियो र त्यो सम्झौताबाट कसरी बाहिर निकाल्ने भन्ने राज पनि राजासँग नै छ। त्यसैले पनि हाम्रो सीमा सुरक्षाका लागि भए पनि राजा फेरि आउनै पर्छ र जनताले राजाको नेतृत्वमा चल्नै पर्छ सीमा सुरक्षाका लागि। हिजोका दिनमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको कुल होइन उहाँको, हो नि, उहाँले नै सक्नुहुन्छ यो विषयमा चाहिँ। किन भन्दाखेरि पढेको भन्दा पढेकोले बुझ्छ र जसमा पढेको हुन्छ उसको इतिहास लेखिन्छ र त्यही इतिहास पढेर चाहिँ व्यक्ति विद्वान हुन्छ।
यहाँहरूले देखेको विद्वान अनि सरलता होइन, ज्ञानी भनेको अहिले पारस शाह, उहाँले चाहिँ देश आउनुभयो भने चाहिँ चट्ट देश चाहिँ पुरै।
हजुर, होइन, पारस शाहको सन्दर्भमा कुरा नै गर्न चाहदिनँ। उहाँले स्वतः भन्नुभएको छ म चाहिँ राजा बन्न नै चाहदिनँ भन्नुभएको छ। अनि अर्को कुरा, तीन पुस्ता जन्मिसकेको अवस्था छ। सर्वप्रथम त श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव, युवराज पारस सरकार भन्दा पछि नवयुवराज हृदयेन्द्र शाहदेव। अब त पुस्ता हस्तान्तरण भइसकेको अवस्था छ नि,
तर अब यहाँहरूलाई राजा बाहेकको अरू केही जनताका बिचमा जाने एजेन्डाहरू केही त्यो नपाएर चाहिँ यहाँहरू त्यस एउटा चाहिँ एउटै विषयलाई चाहिँ उठान गरिराख्नु भएको छ कि अरू केही लगेर पनि जनताका बिचमा जान सकिन्छ भन्ने छ?
होइन? जनताका समस्याहरू यदि भोलिको दिनमा राज संस्था पुनर्स्थापना भएछ भने जनताका समस्याहरू राज संस्था समक्ष र राज संस्थाका गुनासाहरू जनताको बीचमा लग्नको लागि नै प्रजातन्त्रको स्थापना हुने हो र नेतृत्व पङ्क्तिले पनि त्यही काम गर्ने हो जो जनता चाहन्छ।
तर अहिले त फेरि जस्तो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि बोलिसक्नुभयो, अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बोलिराख्नु भएको छ। अब यसरी नै व्यवस्था विरोधी चाहिँ गतिविधिहरू अगाडि बढाएर राख्ने हो भने त उहाँहरूलाई चाहिँ जेल हालिन्छ, राजालाई चाहिँ जेल हाल्न समेत हामी चाहिँ तयार हुन्छौँ भनेर बोलिरहँदाखेरि अब यहाँहरूको चाहिँ अवस्था के होला? यहाँले सुनिराख्नु भएको होला नि त सार्वजनिक अभिव्यक्तिहरू।
ठिक छ। हजुर, एउटा आन्दोलन भनेको आफैमा विभिन्न विचारहरू बिचको महायुद्ध, महासङ्ग्राम भन्दा पनि हुन्छ। यसलाई शान्तिपूर्ण हो, शान्तिपूर्ण भए तापनि विचार विचार बिचको महासङ्ग्राम हो। जसले विजय हासिल गर्छ उसले विजय तिलक लगाउँछ, जसले गर्दैन उसले वीरगति प्राप्त गर्ने, यो त धर्म नियम नै हो नि।
तर यहाँहरूको स्वभाव जस्तो यहाँहरूको आन्दोलनको स्वरूपहरू हेर्नुहोस् त, सुरुवात चरणदेखि नै जस्तै अस्तिको तिनकुने घटना चाहिँ जिउँदै मान्छेलाई जलाउनेदेखि लिएर चोरी कति धेरै चाहिँ चोरीका कुराहरू चाहिँ त्यो भिडियो नै आए भनेपछि यहाँहरूबाट देश बन्छ भनेर चाहिँ जनताले विश्वास गर्छन् त?
हजुर,
अब यहाँहरूका कार्यशैली हेर्नुहोस् त,
होइन, त्यो चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा चाहिँ होइन, त्यो चाहिँ त्यो विभिन्न जाल जेल षड्यन्त्र र कूटनैतिक गर्ने विभिन्न गणतन्त्रवादी पार्टीहरूद्वारा रचित एक षड्यन्त्र हो।
अराजक तत्त्व,
यो विषयमा यहाँभन्दा विगतका दिनमा पनि विभिन्न मिडियाद्वारा उहाँहरूले छर्लङ्ग पारिसकेको अवस्था पनि छ र यो भनेको एउटा भुमर हो जहाँ चाहिँ जनतालाई फसाइँदैछ एउटा विभिन्न जालजेल गरेर।
भाटभटेनी फोड्ने, पार्टीका कार्यालय फोड्ने अनि चाहिँ गएर सामानहरू चोर्ने चाहिँ यहाँहरूका कार्यकर्ताहरू भनेर पुष्टि नै भइरहेका छन् अनि षड्यन्त्र भन्दै हुनुहुन्छ। सो विवेक छैन यहाँहरूको पार्टीभित्र रहेका कार्यकर्ताहरूको?
अरूले जे भने त्यही मान्ने भन्ने हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले कदापि त्यस्तो गर्न सक्दैन। यदि त्यस्तो कसैले गर्छ भने त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। त्यो पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको अगाडि कारबाही गर्नुपर्छ।
सरकारले कारबाहीका लागि चाहिँ अगाडि बढाइरहँदाखेरि, कानुनी रूपमा अगाडि बढिरहँदाखेरि फेरि हाम्रा नेता कार्यकर्ता रिहाई गर भनेर यहाँहरू सडकमा जानुहुन्छ। कस्तो दोधारे चरित्र क्या यहाँहरू।
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्वहरूले के गर्नुभयो त्यो उहाँहरू नै जानुन् र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताका बीचमा घुसेर कसले के षड्यन्त्र गर्यो त्यो षड्यन्त्र गर्नेहरू नै डराउलान्। मेरो आफ्नो व्यक्तिगत विचार जो पार्टी र देशका निम्ति छ त्यो विचारलाई हेर्ने हो भने चाहे गल्ती गर्ने जो होस्, कारबाही भनेको इक्वल हुनुपर्छ। जनतालाई एउटा र सरकार पक्षका व्यक्तिहरूलाई अर्को दफा चाहिँ हुनु हुँदैन।
तर अहिले हेर्नुहोस् त, यहाँहरूका एजेन्डा हेर्दा पनि अलिकति चाहिँ जनताले चाहिँ विभिन्न ढङ्गले चाहिँ व्यङ्ग्य गर्छन् कि राप्रपा अहिले चाहिँ जाति धर्म र परम्पराभन्दा माथि उठ्न सकेको छैन एउटा समूहभन्दा।
हजुर
यसो हेर्दा यहाँहरूले हिन्दू राष्ट्रको चाहिँ नारा लगाइराख्नु भएको छ, एजेन्डाको रूपमा अगाडि बढाउनु भएको छ।
हजुर।
अहिले मुलुक धर्मनिरपेक्ष स्वतन्त्र रूपमा चाहिँ सबै धर्मको अस्तित्व चाहिँ स्वीकार गरेर यति राम्रो व्यवस्था आइरहँदाखेरि फेरि हिन्दू राष्ट्र एउटा कुनै एउटा धर्मलाई मात्रै महत्त्व दिने र अरू धर्मको चाहिँ अस्तित्व स्वीकार नगर्ने भनेपछि यस्ता एजेन्डाहरू लगेको पार्टी चाहिँ जनताले चाहिँ विश्वास गर्छन् त?
सर्वधर्म समानता सहितको हिन्दू राष्ट्र चाहेको, जहाँ 80% व्यक्तिहरू चाहिँ हिन्दू हुनुहुन्छ, त्यो ठाउँमा हिन्दूहरूको एउटा चाहिँ हिन्दू राष्ट्र, जहाँ हिन्दू भनेको वास्तवमा के हो भन्दाखेरि जसले आफ्नो दुश्मनलाई पनि शरण दिन सकोस्, त्यस्तो दयालु चरित्र भएको धर्म यदि कोही छ भने शाश्वत सनातन हिन्दू धर्म मात्र हो। त्यसैले हाम्रो देश हिन्दू राष्ट्र हुने हो भने, जस्तै हिजोको दिनमा बीपी कोइरालाका बाबा भारतमा गएर शरण लग्नु भएको थियो, हिजोको दिनदेखि अहिलेसम्म भइराखेको छ। तर ती निर्दोष व्यक्तिहरूले अहिले हाम्रो देशमा आएर शरण पाएको अवस्था छैन। अहिले हाम्रो देशमा लुटतन्त्र चलिरहेको छ। आफ्नो दैलोमा आएको, आफ्नो देशको शरणमा आएको व्यक्तिलाई यदि हामीले शरण दिन सक्दैनौँ भने त्योभन्दा लाचारपन नै देशको लागि के हुन सक्छ, त्योभन्दा लाचारपन नै एउटा सरकारको लागि के हुन सक्छ? यो विषय हृदय पोल्दछ।
हिन्दू राष्ट्र भयो भने अहिले धर्मनिरपेक्ष राष्ट्र जुन छ के चाहिँ परिवर्तन हुन्छ त?
हजुर हजुर।
के चाहिँ यहाँहरूको चाहिँ परिवर्तन हुन्छ अथवा नागरिकको चाहिँ के विषयमा चाहिँ परिवर्तन हुन्छ?
सर्वधर्म समानता सहितको हिन्दू राष्ट्र पुनर्स्थापना भयो भने सबैभन्दा
अहिले नभएको कुरा चाहिँ के हुन्छ ल भन्नुहोस् त?
एउटा नैतिक हाम्रो हिन्दू धर्मले चाहिँ नैतिकता सिकाउँछ।
धर्मनिरपेक्ष मुलुकमा चाहिँ नभएको कुरा अहिले अनैतिक हो भनेर चाहिँ भनिरहेको छ त संविधानले।
मैले अनैतिक भनेको छैन, मैले भन्छु कि यो टोटल शिक्षा प्रणाली नै गलत छ। अहिले देशमा चाहिँ जुन प्रकारको शिक्षा प्रणाली लागू गरिएको छ नि, यो टोटल शिक्षा प्रणाली नै गलत छ। हजुरले देख्नुभएको छ कि प्रजातन्त्रलाई एकतन्त्रीय शासन प्रणालीका रूपमा परिभाषित गरेको छ। कसरी चाहिँ एकतन्त्रीय शासन प्रणाली भयो? प्रजाको अर्थ ठाडै रूपमा भन्ने हो भने जनता हुन्छ र तन्त्रको अर्थ हुन्छ शासन प्रणाली। जनताको शासन प्रणालीलाई प्रजातन्त्र भनिन्छ। अनि त्यस्ता गलत कुराहरू कसरी सिकाइयो? र यति मात्र होइन, हाम्रो शिक्षा प्रणालीभित्र रहेका जस्तै मेजर इङ्ग्लिस आदि सब्जेक्टहरूमा इङ्ल्यान्डका इतिहास पढाइ हुन्छन्। नेपालीलाई यदि भाषाको लागि आवश्यक छ भने पनि अङ्ग्रेजी भाषा आवश्यक हुन सक्छ, तर इङ्ल्यान्डको इतिहास नेपालीका लागि आवश्यक छैन। त्यही विषयले नै हामीभित्र रहेको जुन हामीले जान्नुपर्ने कुरा हो हाम्रा देशका वीरहरूको बारेमा, उनीहरूको बारेमा हामीलाई अध्ययन गराइएन। त्यसैले अहिले चाहिँ हामी नेपालीको हृदयबाट कतै न कतै राष्ट्रियता लोप भइरहेको छ। त्यसैलाई जगाउनको लागि शिक्षा प्रणाली बदल्नुपर्छ र शिक्षा प्रणाली बदल्नको लागि समग्र सिस्टम बदल्नुपर्छ।
शिक्षा प्रणाली बदल्नका लागि हिन्दू राष्ट्र बनाइराख्नु पर्दैन। संविधान संशोधन गरेर शिक्षा ऐन ल्याएर वर्तमान व्यवस्थामा पनि त शिक्षा परिवर्तन हुन्छ।
शिक्षा प्रणाली त?
देशमा सबैभन्दा महत्त्वपूर्ण संस्कृत भाषालाई लागू गर्नुपर्छ। महत्त्वपूर्ण विषयका रूपमा संस्कृत भाषा पढाइ हुनुपर्छ।
अहिले पनि त संस्कृत विश्वविद्यालयहरू छन्, पढाइ भइरहेकै छ, अहिले बन्द भएको छ त धर्मनिरपेक्ष मुलुकमा।
पढाइ भइरहेको छ, तर विभिन्न धर्म संस्कृतिका नाममा हजुरले देख्नुभएको होला, काठमाडौँकै पनि विभिन्न क्षेत्रमा पब्लिक रूपमा धर्मको प्रचार गरिरहेका हुन्छन्, पब्लिक रूपमा चाहिँ पर्चा बाँडिराखेका हुन्छन्। त्यो अवस्था छ जहाँ कि त्यहाँको व्यक्तिहरूले नै त्यो रुचाइराखेका छैनन्। एउटा कुनै पनि व्यक्तिको गरिबीको र अशिक्षाको फाइदा उठाएर धर्मको प्रचार गर्नु भनेको यो चाहिँ सरासर गलत हो र हाम्रो धर्मले नैतिकता सिकाउँछ। यस्ता गलत कर्म गर्न चाहिँ हाम्रो हिन्दू धर्मले सिकाउँदैन।
यहाँहरू पनि त एउटा रूपमा चाहिँ धर्मकै प्रचार गरिराख्नु भएको त हो नि।
होइन, एउटा नेतृत्व भनेको कहिल्यै पनि धर्मको पक्षमा हुन सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र भएका दुईवटा बुँदा कहिल्यै पनि एकसाथ सफल हुन सक्दैन।
कुन बुँदा?
एउटा राज संस्था पुनर्स्थापना, अर्को हिन्दू राष्ट्र।
त्यो कहिले पुरा हुँदैन।
ती दुईटा बुँदा राख्यौँ भनेपछि सायद हाम्रो माननीय ज्यूहरूलाई पनि थाहा होला, कहिल्यै पनि पुरा हुँदैन त्यो। किनकि हिन्दू राष्ट्र भनेको 80% हिन्दूले चाहने हो, अनि राज संस्था भनेको कुनै धर्मले चाहँदैन। राजा त सबैको साझा हो नि, राजा हिन्दूको हो र।
अब संविधान पहिला त यहाँहरूको पार्टीको दस्तावेज चाहिँ संशोधन गर्नुपर्ने हो।
सबैभन्दा पहिला त हाम्रो बुँदा नै सच्याउनु पर्नेछ। त्यो दुईवटा बुँदासँगै राखेर कहिल्यै राप्रपा अघि बढ्न सक्दैन। दुई बुँदामध्ये एक बुँदा हुन जरुरी छ।
यहाँहरूलाई भित्रभित्रै चाहिँ पार्टीले सारेका एजेन्डाहरू यहाँहरूलाई पनि चित्त बुझिरहेका छैनन् होइन व्यक्तिगत रूपमा?
हो, सबै जति पनि आगन्तुक व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सिद्धान्तमध्येका कुनै एक दुई सिद्धान्तहरू मन पराएर आएका व्यक्तिहरू हुनुहुन्छ। अब त्यसभित्र पनि कतिपयले राज संस्था चाहलान्, कतिले चाहिँ हिन्दू राष्ट्र मात्र चाहेको होला। यहाँभित्र पनि विभिन्न एउटा चाहिँ जन्जाल छ नि त।
आगन्तुक भनेको कसलाई? ज्ञानेन्द्र शाहीहरूलाई, रविन्द्र मिश्रहरूलाई भन्न खोज्नु भएको?
नवीन आगन्तुक व्यक्तिहरू जो पनि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आबद्ध हुन चाहनुहुन्छ र हुनुभएको छ, नवीन आगन्तुक भनेको।
उहाँहरू नै हो नि अहिले त नवीन आगन्तुक त।
हजुर,
उहाँहरूले कुन चाहिँ एजेन्डा मन पराएर आउनु भएको हो?
त्यो त हाम्रो उहाँहरूलाई नै सोध्नुपर्छ। तर मेरो चाहिँ धारणा हेर्ने हो भने राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र मध्ये कुनै एक एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोक्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो लक्ष्यमा सफल हुन्छ।
कुनै रोज्नु पर्यो भने चाहिँ तपाईँले चाहिँ कुन रोज्दा चाहिँ उपयुक्त लाग्छ भन्ने लागेको छ पार्टीका लागि हित, व्यक्तिगत रूपमा हित, कुन मुद्दा चाहिँ पहिलो प्राथमिकता हो?
सबैभन्दा पहिला चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ।
राज संस्थाभन्दा पहिला हिन्दू राष्ट्र चाहिँ आवश्यक हो।
हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ। जुन माटोलाई हिजोको दिनमा योगभूमि भनिन्थ्यो, आज त्यो माटो रणभूमि भएको छ। योबाट बचाउनु छ भने यदि देशलाई, हिजोको दिनमा पनि गणतन्त्र आउनुभन्दा पहिला पनि त युद्ध लडिएको होइन र? आज पनि युद्ध लडिरहेका छन्। मर्नेको जनता होइन, जनताको जीवनसँग त खेलबाड गर्न मिलेन नि।
त्यही खेलबाडी यहाँहरूले गरिराख्नु भएको छ अहिले।
यहाँहरूले एउटा मैले मात्रै गरेको होइन त्यो खेलबाड। म त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आबद्ध छु भन्दैमा चाहिँ नि यो आन्दोलनभित्र पूर्ण चाहिँ गर्नै पर्छ, मर्नै पर्छ भन्ने होइन। यदि चाहिँ आन्दोलन यो
यो आन्दोलन गलत छ भन्ने लागेको छ तपाईँलाई? यो यसरी मार्ने काट्ने कुरा
गलत, सरासर गलत छ नि। यदि यो आन्दोलन चाहिँ 7 दिन 10 दिन मात्रै गरिन्छ भने यो आन्दोलन गर्न जरुरी नै छैन। यो आन्दोलन निरन्तर रहनुपर्छ। यदि एउटा रणभूमिमा गइसक्यो भने 7 दिन मात्र लड्ने, त्यहाँभन्दा पछि चाहिँ नि विजय होस् या पराजय होस् रणभूमिबाट भाग्ने भन्ने त कायरता हो नि।
7 दिन मात्रै पनि होइन कि कुनै कुनै बेला त एक दिन आमसभा गरेर यहाँहरू चाहिँ
त्यो कुरा गलत हो।
अब मुलुकमा यसरी नै यहाँहरूले आन्दोलन गरिराख्ने, सत्तापक्षले दमन गरिराख्ने, यसरी नै मुलुक बन्छ कि केही समाधानको पाटो पनि देख्नुहुन्छ? के हुनसक्छ समाधान
सबैभन्दा पहिला त जनता जनार्दन भन्छ होइन, जनताहरूले एउटा असल मार्ग चिन्न सक्नु पर्यो। अहिले चाहिँ हाम्रो देशको सिस्टम हेर्ने हो भने जति नेतृत्व पङ्क्ति करप्टेड छ नि, त्योभन्दा बढी पब्लिक करप्टेड छ। यदि जनताहरू नै सुध्रिन्छ भने देश आफै सुध्रिन्छ।
यो देश?
तर नेतृत्व पङ्क्तिले नै चुनावको बेला मासु भात खुवाउने, मासु दारू खिलाउने गरेको हुँदा जनताहरूमा त्यो थिङ्किङ भइसक्यो कि अब कुनै अन्याय विरुद्ध लड्ने व्यक्तिको उदय नै हुँदैन जस्तो छ, यो कलियुगमा कुनै अर्को व्यक्ति नै जन्मिँदैन भन्ने मानसिकता चाहिँ जनताको दिमागमा भइसकेको छ र उनीहरू आफ्नो क्षणिक सुख, क्षणिक मोह हासिल गर्न चाहन्छन्। तर त्यसो होइन। देशमा एक सपुत एक युगमा अवश्य आउँछ।
तर यहाँहरूले भनिराख्नु भएको राजनीतिक कर्मीहरूले, राजनीतिक दलहरूले काम चाहिँ आफूले गर्न नसक्ने, दोष चाहिँ जनतालाई, जनता सुध्रिनुपर्छ है, कति सजिलै भन्नुहुन्छ।
हजुर, ल सुन्नुहोस्, मैले काम गर्न चाहन्छु।
अब मुलुक चाहिँ जनताले बनाइदिने हो,
मैले एक्लैले काम गर्न चाहेर केही पनि हुँदैन, एकजनाले काम गर्न चाहेर केही हुँदैन। त्यहाँ भनेको पब्लिक हुन जरुरी छ, जनताको साथ हुन जरुरी छ, जनताको हात हुन जरुरी छ। र आजभन्दा विगतका दिनहरूमा जनआन्दोलन भएको थियो नि, तमाम व्यक्तिहरू, 17,000 व्यक्तिहरू मारिए। जब त्यसको चाहिँ एउटा फाइदा लग्ने विषय आयो तब चाहिँ पुष्पकमल दाहालजीले के भन्नुभयो, त्यो आन्दोलन मैले लडेको, उहाँले लडेको हो र त्यो उहाँले सहर्ष भन्न सक्नुपर्छ जनताको साथ र सपोर्टद्वारा उहाँहरूले मलाई नेतृत्व गर्न लगाउनु भयो र मैले नेतृत्व गरेर त्यो आन्दोलन लडेको थिएँ भन्न उहाँले सक्नु पर्थ्यो।
उहाँको नेतृत्व।
हजुरलाई थाहा छ, म चाहिँ राज संस्थाको पक्षी हुने बित्तिकै चाहिँ गणतन्त्रका पक्षमा भएका जनताहरू चाहिँ जनता नै होइन भन्दिनँ। उनीहरू पनि जनता हुन्, उनीहरू पनि मानव हुन् र उनीहरूलाई पनि चोट लाग्छ, उनीहरूलाई पनि पीडामा आँसु बग्छ। हिजोको दिनमा जुन एउटा अपाङ्ग योद्धाहरूलाई उनीहरूको बजेट दिएको थियो, एउटा क्षतिपूर्ति दिएको थियो, त्यो बेला हजारौँ माओवादी लडाकुहरूले जसले गोली खाएका छन्, जसको खुट्टा चलेको छैन, जसको हात चलेको छैन, उनीहरूले चाहिँ त्यो क्षतिपूर्ति नपाएको अवस्था छ। आज उनीहरूको रोदन कस्तो छ, स्वयं उनीहरूले नै यो नेतृत्वलाई सरापेको अवस्था छ। उनीहरूको आँसुको पाप लाग्छ, मूल्य चुकाउनु पर्छ आँसुको। उनीहरूको हृदय विचलित भएको छ।
अब उनीहरूलाई न्याय चाहिँ राप्रपाले दिन्छ त?
दिन्छ। राप्रपाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध व्यक्ति मात्र जनता होइन नि, समग्र हो। विभिन्न दलका कार्यकर्ताहरू, उनीहरू भले आफ्नो दलको कार्यकर्ता होला, उहाँहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि जनता नै हो, स्वयं नेतृत्व पनि जनता हो।
तर हेर्नुहोस् त, राप्रपाको न आफ्नो नीति छ, न योजना छ, न भिजन छ, न विचार छ, न सिद्धान्त छ। अहिले यहाँहरू सडकमा तिनै व्यक्तिहरूसँग लडिराख्नु भएको छ। निर्वाचनमा फेरि उनैको चाहिँ सहारा लगेर, उनैको चुनाव चिन्ह लगेर चाहिँ निर्वाचन जित्नुपर्ने यस्तो अवस्था छ।
हजुर,
अनि जनताले चाहिँ विश्वास गर्छन् त? कसरी विश्वास गर्ने जनता? कुन आधारमा, कुन सिद्धान्त, कुन रङ भनेर चाहिँ पहिचान गर्ने कि यहाँहरूको रङै देखिएन।
एउटा कुनै पनि आन्दोलन भूमिमा उत्रिसकेपछि विपक्षीबाट कसैले आक्रमण गर्न खोज्छ भने उसको स्वयं मानव अधिकार पनि हुन्छ कि उसले आफ्नो आत्मसुरक्षाका लागि भए पनि हमला गरोस्। उसले आफ्नो आत्मसुरक्षा गर्न पाउने अधिकार छ, प्रत्येक नेपाली जनतालाई छ। तर आज नेपाली जनतामाथि 10% व्यक्तिहरूले दमन गरिरहेको अवस्था छ। दमन हिजोको दिनमा पनि भएको हो,
निर्वाचनमा पनि हराइन्छ कि अथवा चाहिँ आफू विलय भइन्छ कि भनेर हो आत्मसुरक्षाका लागि चाहिँ एमालेसँग जस्तो माओवादी केन्द्र यी गणतन्त्रवादी दलहरूसँग चाहिँ एकता गरेर उनीहरूकै चुनाव चिन्हबाट चाहिँ निर्वाचनमा लडेको?
यो विषयमा चाहिँ जो हाम्रो माननीय वर्गहरू हुनुहुन्छ आफ्नो क्षेत्रबाट, राजनीतिमा तिनवटा नीति हुन्छ, एउटा राजनीति, अर्को कूटनीति, अर्को गुटनीति। उहाँहरूले कुन नीति एप्लाई गर्नुभयो त्यो उहाँहरूको चासोको विषय हो।
यहाँहरूलाई चित्त बुझिराखेको छ कि छैन त्यो समग्रमा?
र
यो ठिक गर्नुभयो भन्ने लागेको छ कि?
समग्रमा भन्नुपर्दाखेरि मलाई चाहिँ यो विषय चाहिँ चित्त बुझेको छैन।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता वैकुण्ठ बजगाई। उहाँसँग रहेर विशेष गरी समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।